अब यता बिहारतिर गऱ्यो, थेरवादतिरको कुराहरू, बुद्धका हामीले चाहिँ धर्मका श्रवणहरू, यो उपदेशहरू सुन्ने भिक्षु गुरुमाहरूबाट, तर घरमा आउँदाखेरि रिचुअल सबै वज्रयानी अन्तर्गत पऱ्यो, किनभने यो त हाम्रो पुर्खौँ पुर्खादेखि चलिआएको चलन भयो।
चाहिँ फेरि हजुर,
केवल नेवारी बुद्धिज्ममा अब रिचुअल मात्रै बाँकी रह्यो, तर वास्तविक रूपमा भन्नुपर्दाखेरि बुद्धिज्ममा हुनुपर्ने भने साधना हो। त्यो साधना चाहिँ लुलुप्त अवस्थामा भएको कारणले गर्दाखेरि रियल जिस्टमा धर्मको सार तत्त्व के हो भन्ने कुराहरू त्यहाँ लुलुप्त अवस्थामा गइसकेको स्थिति थियो। सैद्धान्तिक हिसाबले भन्नुपर्दाखेरि अब यहाँ वज्रयानमा बुद्धत्व प्राप्त गर्न सक्ने सम्मको कुराहरू छ, उता निर्वाणको कुराहरू छ। निर्वाण लाभ भइसकेपछि अब त्यो यताको कुराहरू छैन, सोपाधिशेष निर्वाण र अनुपाधिशेष निर्वाणका कुराहरूसम्म छ र यता बुद्धत्व प्राप्तसम्म गर्ने कुराहरू छ। यो सैद्धान्तिक पक्ष कुराहरू भयो। तर व्यवहारिक पक्षमा हेर्दाखेरि मैले त त्यति फरक पाइनँ।
फरक देखिँदैन।
श्रावक यानमा पनि यो बोधिसत्व यान पनि छ, श्रावक पनि छ, प्रत्येक बुद्ध पनि छ। त्यस्तै अनि यो बोधिसत्व यानमा पनि बोधिसत्वहरू पनि छन्, बोधिसत्व यान अपनाउने व्यक्तिहरू पनि छन्, श्रावक यान अपनाउनेहरू पनि छन् र प्रत्येक बुद्ध टाइपका अपनाउनेहरू पनि मैले देखिरहेको छु। यदि साधना भएन भने यहाँ मात्रै कुरा खेल्छ नि, माइन्डमा मात्रै कुरा, यहाँ मात्रै हुन्छ। अनि अरू कसैलाई उपदेश दिनु पऱ्यो, सजेसन दिनु पऱ्यो भने 2-4 घन्टा यसो घडी हेरेर 2-4 घन्टा पनि रतततत दिन सक्छ। जब आफूलाई पर्छ नि त्यसपछि उहाँसँग के हुँदैन, किनभने साधना छैन। जसलाई भन्छ अरूलाई पर्दा कुरो आउँछ, आफूलाई पर्दा ज्वरो आउँछ। अरूलाई पर्दा कुरो आउँछ, आफूलाई पर्दा ज्वरो आउँछ।
नमस्ते, एनबी टकमा स्वागत गर्छु। म सुरज खड्का। एनबी टकमा हामीले बौद्ध धर्म र दर्शनमा आधारित रहेर विभिन्न विषयमा कुराकानी र छलफल गर्दै आइरहेका छौँ। त्यसै क्रममा आज हामीसँग हुनुहुन्छ राकेश महर्जन। उहाँ चाहिँ व्यवसायी पनि हुनुहुन्छ र बौद्ध साधक पनि हुनुहुन्छ। उहाँले बौद्ध धर्म र दर्शनको विभिन्न अभ्यासहरू पनि गर्नुभएको छ र औपचारिक शिक्षा पनि उहाँले लुम्बिनी बौद्ध विश्वविद्यालयबाट लिइसक्नु भएको छ। आज हामी उहाँसँग उहाँले गर्नुभएको साधनाको अनुभवहरू, उहाँका विचारहरू अथवा उहाँका भोगाइहरूको विषयमा कुराकानी र छलफल गर्नेछौँ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ यहाँलाई।
हजुर नमस्ते सुरजी, सन्चै एकदम राम्रो छ।
सन्चै हुनुहुन्छ?
अनि सुरजी हजुरलाई?
म पनि एकदम ठिक छु। अनि ल अब हामी कुराकानी सुरु गरौँ।
ए हस् हस्
सो यहाँले चाहिँ अब सुरुमा यहाँको हेऱ्यो भने सुरुवात बौद्ध दर्शनतिर, बौद्ध धर्मको यहाँको सुरुवात चाहिँ थेरवाद परम्पराबाट भएको देखिन्छ होइन?
हजुर हजुर।
जस्तो यो थेरवाद परम्परालाई चाहिँ यहाँले कसरी लिनुहुन्छ, कसरी बुझ्नुभएको छ?
सुरुमा थेरवाद परम्पराबाट गरियो, तर संस्कार चाहिँ पहिले अब यो वज्रयानी संस्कार अनुसारको, जस्तै घरमा गरिने जति पनि अब यो 10 कर्म विधिका कुराहरू, जन्मिनुभन्दा अगाडि गर्भमा प्रवेशदेखि लिएर मृत्यु पर्यन्त जति पनि कर्म विधिहरू छन्, साथसाथमा अब गुठीमा आदि इत्यादिका सबै कुराहरू यो वज्रयानी कल्चर अनुसार नै गर्ने भएको कारणले गर्दाखेरि होला सायद अलिकति त्यसमा पनि अब थियो।
हजुर
तथापि पनि अब हामी बच्चै बेलादेखि हजुरले भन्नुभएको जस्तै थेरवादमै हामी लागि पऱ्यौँ, अथवा चाहिँ म, मेरो पुरै परिवार, मेरो काकाको छोरा भाइहरू यताउता हामी फुफू एकजना गुरुमा हुनुहुन्थ्यो।
हजुर।
अनि गुरुमाले हामीलाई धेरै कुराहरू, संस्कारका कुराहरू सिकाउँथ्यो। अनि हात दोहोऱ्याएर बिहारसम्म लाने गर्दै गर्दाखेरि त्यो बानी बस्यो, परियत्ति शिक्षाहरू पनि पढ्यो, अनि बिस्तारै त्यसमा बानी पर्दै गयो। अब यो थेरवादी विषयवस्तुमा भन्नुपर्दाखेरि मूलत सबैलाई अब थाहा भएको कुरो हो, पहिलो धर्मचक्र प्रवर्तनमा जुन कुराहरू थियो त्यसैलाई चाहिँ सार तत्त्व लिएर त्यसमा अभ्यासका पाठका कुराहरू, यो अनित्य दुःख अनात्माका कुराहरू, साथसाथमा यो हामीले अब बढी अनित्यतालाई त्यहाँ चाहिँ जोड दिएर साधना गर्ने कुराहरू, अब साथमा अब भन्नुपर्दाखेरि अब यो अमूल्य मानव जीवनको यो पदार्पण हुँदै गर्दाखेरि किन हामी मनुष्य जीवनमै जोडेँ, अर्थात् म यो मनुष्य योनिमै किन जन्म लिएँ, के कति कारणले गर्दाखेरि मैले यो कर्म संस्कार फेरि अहिले दोहोऱ्याउन पाएँ आदि इत्यादिका कुराहरू। अनि यो त्रिलक्षणका कुराहरू त भइहाल्यो। अर्को कुराहरू भनेको अब यो जस्तै हामीले अब यो पहिलो धर्मचक्र प्रवर्तन जुन सारनाथमा पञ्चवर्गीय भिक्षुहरूलाई कौण्डन्य असजी महानाम वप्प र भद्दिय जो भिक्षुहरूलाई दिनुभएको चतुरार्य सत्यका कुराहरू, साथसाथमा यो जो चाहिँ आर्य त्यसको निवारणको लागि आर्य अष्टाङ्गिक मार्गसम्मका कुराहरूलाई सम्म चाहिँ यो दोहोऱ्याउँदै गर्दाखेरि मूलतः त्यसमै हामीले चाहिँ साधनामा हामीले केन्द्रित गऱ्यौँ। अब त्यहाँ सबभन्दा बढी हामीले जोड चाहिँ यो अनित्यतालाई बढी अब जोड दिएर चाहिँ साधना गरिन्छ, जसमा अनत्त लक्षण सूत्र भनिन्छ। अनत्त लक्षण सूत्रमा यो अनित्यताको बारेमा चाहिँ बढी चाहिँ जोड दिने कुराहरू। यो विषयवस्तुमा जाँदै गर्दाखेरि शरीरका विभिन्न भागहरूको विषयवस्तु अनित्यताको विषयमा जस्तै केसा, लोमा, नखा, दन्ता, त्वचा, मांस, नारू, अति अति गरेर जति प्रकारका यो शरीरको प्रत्येक अङ्ग प्रत्यङ्गको जो कुराहरू त्यहाँ वर्णन गर्नेको साथसाथमा अनि यो हेतु यो प्रत्ययको कुराहरू जस्तै 24 प्रकारका प्रत्ययको कुराहरू त्यहाँ चाहिँ बढी चाहिँ जोड दिन्छ। अब हेतु पचय, अरमन पचय, अधिपति पचय, अनन्तर पचय, समानान्तर पचय, सहजात पचय गर्दा गर्दा 24 प्रकारकालाई चाहिँ बढी अनित्यता भावमा चाहिँ जोडिएर त्यहाँ बढी साधनाहरू गरियो। मूलतः त्यसको साथसाथमा जति पनि अब हामीले यो जीवनमा भोगिरहेका छौँ सबै आफ्नो कर्मको विपाक हो भन्ने हिसाबले कर्म र विपाकलाई पनि बढी जोड दिइन्छ। साथसाथमा अब यो दुःख सत्यतालाई साथमा लिएर यो तीन प्रकारका दुःख कर्मलाई पनि त्यहाँ बढी जोड दिएर चाहिँ साधना गरिन्छ।
जस्तो यहाँले अघि आफै पनि भन्नुभयो होइन, जस्तो थेरावादको जुन एउटा अभ्यास भनेर जुन हामीले जस्तो नेवार काठमाडौँको नेवार समुदायमा विशेष गरी हेर्ने अनि त्यसमा भइरहेको फेरि त्यो कर्मकाण्डहरू अथवा दैनिक जीवनसँग संस्कारसँग जोडिएको कुराहरू चाहिँ फेरि वज्रयानको धेरै नजिक पाइन्छ होइन, के के हो यसमा अलिकति यहाँले स्पष्ट पार्नु त।
हजुर, यो जति कर्म संस्कारका कुराहरू छन् सबै वज्रयानी अन्तर्गत नै छन्। पहिला एक त यो साधना विधि थियो होला, कालान्तर पछाडि यो जहाँसम्म मलाई लाग्छ यो रिचुअलको रूपमा मात्रै नेवारीमा चाहिँ अब यो स्थापित भइरह्यो। तथापि पनि अब त्यो रिचुअलको रूपमा भयो भने यो वज्रयानी।
भनेको रिचुअल्सको रूपमा चाहिँ थेरवाद परम्परा कि वज्रयान परम्परा
अब यता बिहारतिर गऱ्यो थेरवादतिरको कुराहरू बुद्धका हामीले चाहिँ धर्मका श्रवणहरू यो उपदेशहरू सुन्ने भिक्षु गुरुमाहरूबाट, तर घरमा आउँदाखेरि रिचुअल सबै वज्रयानी अन्तर्गत पऱ्यो।
चाहिँ फेरि वज्रयानको हजुर
किनभने यो त हाम्रो पुर्खौँ पुर्खादेखि चलिआएको चलन भयो। केवल नेवारी बुद्धिज्ममा अब रिचुअल मात्रै बाँकी रह्यो, तर वास्तविक रूपमा भन्नुपर्दाखेरि बुद्धिज्ममा हुनुपर्ने भने साधना हो। त्यो साधना चाहिँ लुलुप्त अवस्थामा भएकाले गर्दाखेरि रियल जिस्टमा धर्मको सार तत्त्व के हो भन्ने कुराहरू त्यहाँ लुलुप्त अवस्थामा गइसकेको स्थिति थियो। मूलत त्यही कुरा
भनेको त्यो एउटा रिचुअल्स एउटा संस्कार जस्तो चाहिँ वज्रयान बाँकी रह्यो।
संस्कार मात्रै बसिरह्यो।
सो अब यहाँले अब बच्चादेखि नै अब थेरावादकै अभ्यास गर्नुभयो, बिहारहरूमा जानुभयो, आफ्नै चाहिँ घरमा गुरुमा हुनुहुन्थ्यो होइन, तर यो सबै हुँदाहुँदै फेरि यहाँले चाहिँ अब साधना पनि वज्रयानकै गर्ने भनेर चाहिँ कति बेलादेखि तपाईँले चाहिँ त्यो अब वज्रयानकै साधना गर्छु भन्ने खालको तपाईँलाई हुन्छ नि एउटा अनुभव अथवा तपाईँलाई महसुस भयो कि अब म वज्रयान साधना पनि गर्छु भन्ने?
हजुर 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 हजुर। एक त अघि मैले भने जस्तै सायद मेरो यो पृष्ठ मनोविज्ञानमा पहिलाका कुराहरू सबै कुराहरू जोडेर आएको एउटा संस्कार पनि हुनसक्छ। अर्को कुरा अब त्यही यो संस्कारको कुराहरू भयो, साथसाथमा अब यो थेरवादको साधना गर्दै जाने क्रममा अब र अध्ययन गर्ने क्रममा किताबहरू अब त्रिपिटकहरू सबै अध्ययनहरू गरियो। अनि त्यसको मूल जिस्टमा अब मैले एउटा गाथा चाहिँ मलाई अहिले पनि सम्झाउँछ। सब पाप सहगरण कुशल स उपसम्पदा सचित्त पर्योदपनं एतं बुद्धानुशासन भन्छ। कुनै पनि पाप कर्महरू नगर्ने, कुशल कर्महरू सञ्चय गर्दै जाने, आफ्नो चित्तलाई शुद्ध गर्दै जाने, यो नै बुद्धको धर्मको शासन पद्धति हो भनेर चाहिँ जुन गाथाले भन्नु खोजेको कुराहरू जति पनि यो धर्मको पुस्तकहरू पढेँ, गुरुहरूबाट चाहिँ धर्मदेशनाहरू सुने, भिक्षुहरूबाट, गुरुमाहरूबाट, सबै कुराहरूको निचोड सार चाहिँ यसैमा मात्रै केन्द्रित केन्द्रित हुँदै गर्दै गर्दाखेरि अब यो अनित्य दुःख अनात्मा साथसाथमा यो शील समाधि प्रज्ञाका कुराहरू त सबै कुराहरू यसमै घुमेको जस्तो आफूलाई चाहिँ अनुभव आभास भयो। म को हुँ भन्ने कुरा पनि अलिकति अब चिन्ने अवसर त यो थेरवादबाट धेरै हामी सिक्यौँ, धेरै कुराहरू सिक्यौँ। मूलत अब यो धर्मको संवेदना उत्पन्न भएकै थेरवादबाट, त्यही कारणले गर्दाखेरि अब धेरै कुराहरू सिक्यौँ। साथसाथमा अब मूल जिसमा पढ्दै जाने क्रममा अनि मैले महायानको टेक्स्ट बुक यसो पढ्न पाएँ, जसमा गुरु मिलारेपाको किताब मैले पढेँ। त्यसपछि मलाई अलि छलङ्ग भयो, यसै जीवनमा पनि यो बुद्धत्व प्राप्त गर्न सकिन्छ, एकै जुनीमा पनि बुद्धत्व प्राप्त गर्न सकिन्छ भन्ने मैले पुस्तक पढेँ। जब थेरवादमा साधना गर्दै गर्दा मैले यो कुराहरू पाएको थिएन, अनि मलाई अलिकति क्लिक भयो, सम्यक सम्बुद्ध नभने नि बुद्धत्व प्राप्त गर्न सकिन्छ भने यसो अध्ययन गरेर हेरौँ भन्ने हिसाबले अध्ययन गर्दै जाने क्रममा अलिकति मलाई यो वज्रयानीमा अलि तानियो र यो अहिले जोडिन पाएँ।
जस्तो अब तपाईँले दुईटै परम्पराको अभ्यास त एउटा थेरवादको पनि गर्नुभयो, त्यसपछि अब वज्रयानको पनि तपाईँले यहाँ चाहिँ अभ्यास साधना गरिरहनु भएको छैन।
हजुर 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 हजुर।
यो जुन यो दुईवटा परम्पराको अनुभवले चाहिँ के भन्छ तपाईँलाई, जस्तो के के समानताहरू पाउनुभयो र दुईटामा के के भिन्नताहरू पाउनुभयो?
अब यो समानताको हिसाबले यो व्यवहारिक र सैद्धान्तिक पक्ष दुईवटा कुराहरू आउँछ जस्तो लाग्यो यसमा। अब सैद्धान्तिक हिसाबले त मैले भन्नुपर्ने कुराहरू त छैन जस्तो लाग्छ, तथापि पनि अब सैद्धान्तिक हिसाबले भन्नुपर्दाखेरि अब यहाँ वज्रयानमा बुद्धत्व प्राप्त गर्न सक्ने सम्मको कुराहरू छ, उता निर्वाणको कुराहरू छ। निर्वाण लाभ भइसकेपछि अब त्यो यताको कुराहरू छैन, सोपाधिशेष निर्वाण र अनुपाधिशेष निर्वाणका कुराहरूसम्म छ र यता बुद्धत्व प्राप्तसम्म गर्ने कुराहरू छ। यो सैद्धान्तिक पक्ष कुराहरू भयो। तर व्यवहारिक पक्षमा हेर्दाखेरि मैले त त्यति फरक पाइनँ।
फरक देखिँदैन,
कारण यस अर्थमा त्यो मेरो आफ्नै भोगाईको कुरा म हजुरलाई भन्छु। जस्तै थेरवादमा पनि भिक्षुहरू धेरै ठुलो यो बोधिचर्या गर्दै अगाडि बढेको देखिन्छ, बोधिसत्वचर्या गरेको देखिन्छ। जस्तै तपाईँ थाइल्यान्ड भन्नु धम्मकायको उदाहरण दिनुहोस्, लाखौँ लाख मान्छेलाई त्यहाँ चाहिँ रोजगारीको सिलसिलामा स्वास्थ्यको शिक्षा, स्वास्थ्य, रोजगारी आदि इत्यादि सबै त्यहाँ भिक्षुहरूले मतलब उत्पादन गराएर त्यहाँ चाहिँ व्यवस्थापन गरिरहेको स्थिति छ। यद्यपि नेपालमा पनि हाम्रा पहिलाका भिक्षुहरू प्रज्ञानन्द भन्तेहरूदेखि लिएर ज्ञानपनि गुरु भन्ते, साथमा अब यो सुदर्शन भन्तेको पालाहरूमा पनि धेरै धर्मको कुराहरू सबै यो बोधिचर्या अवतार जस्तै नहो, एउटा चाहिँ सबैलाई चाहिँ आफू मात्र उद्धार भएर जाने कुराहरू छैन नि त। त्यहाँ सबैले धेरैलाई पुण्य बाँडेर जानुभएको छ, धेरैलाई धर्म कर्महरू सिकाएर जानुभएको छ। तर एउटा मैले भन्ने खोजेको जिस चाहिँ के त भन्दाखेरि एउटा श्रावक यानमा पनि यो बोधिसत्व यान पनि छ, श्रावक पनि छ, प्रत्येक बुद्ध पनि छ। त्यस्तै अनि यो बोधिसत्व यानमा पनि बोधिसत्वहरू पनि छन्, बोधिसत्व यान अपनाउने व्यक्तिहरू पनि छन्, श्रावक यान अपनाउनेहरू पनि छन् र प्रत्येक बुद्ध टाइपका अपनाउनेहरू पनि मैले देखिरहेको छु। सपोज अब भनौँ, अब यो वज्रयानमा यदि कसैको लाभ नहुने गरी आफू एक्लै साधना गरेर तप गरेर चाहिँ यदि आफू निर्माण लाभ गरेर जाने कोही वज्रयानी लुगा लाउँदैमा त्यो वज्रयानी भन्न मिल्दैन। लुगाले होइन, आशयले, यो लुगाले होइन आशयले चाहिँ यो जनाउँछ भने छुट्टिन्छ भन्ने कुराहरू जस्तै त्यहाँ पनि त्यस्तै फरक।
छुट्टिने हो हजुर।
त्यही कारणले गर्दा म चाहिँ तात्विक व्यवहारिक रूपमा चाहिँ भिन्नता छैन जस्तो लाग्छ, त सैद्धान्तिक रूपमा चाहिँ अलिकति अब अध्ययनका क्रममा भिन्नता पाइन्छ।
तर अब दुइटैको उद्देश्य त फेरि एउटै छ नि त होइन, उद्देश्य एउटै छ, अलिकति अब हिँड्ने बाटो मात्रै थोरै यताउता भनेको छ।
उद्देश्य एउटै छ, उद्देश्य एउटै छ। हजुर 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 फरक।
जस्तो वज्रयानको द्रुत मार्ग र यता थेरावादको प्रज्ञा मार्ग बिचमा चाहिँ कस्तो किसिमको समन्वय छ?
हजुर, एकदम राम्रो प्रश्न, एकदम राम्रो प्रश्न गर्नुभयो हजुरले।
गुप्त मार्ग,
वास्तवमा अब प्रज्ञा मार्ग नै हो थेरवादको, धेरै कुराहरू हामीले सिक्छौँ, ज्ञान बुद्धि कुराहरू लिन्छौँ। अब यसैलाई चाहिँ हामीले जोडेर वज्रयानमा आउने भने प्रज्ञा, हजुर हजुर, गुप्त मार्ग भन्छौँ।
वज्रयानमा गुप्त मार्ग
अब गुप्त मार्गमा उपायका कुराहरू आउँछन्। यहाँ उपायका कुराहरू यो त एउटा सानो यो नाङ्लो पसल र एउटा चाहिँ यो डिपार्टमेन्ट स्टोरको पसल जस्तै अनगिन्ती उपायहरू छन् वज्रयानमा। त्यो उपायको अर्थ के त भन्दाखेरि पुण्य सञ्चय गर्ने हो, पुण्य लाभ गर्ने हो। अब यहाँ चाहिँ उपाय, त्यो उपाय र यताको थेरवादको प्रज्ञा दुइटै जोड्दाखेरि अब यहाँ आउँछ वज्रयानको कुराहरूसँग रिलेटेड हुन्छ, आदर्श ज्ञान उत्पन्न हुन्छ।
आदर्श ज्ञान उत्पन्न हुन्छ। यो आदर्श ज्ञानले चाहिँ क्रोधलाई क्षय गर्नलाई धेरै काम गर्छ। यो आदर्श ज्ञान उत्पन्न गर्ने नि यो दुइटै जोडेपछि भन्नुहुन्छ। त्यही कारणले गर्दाखेरि तादात्म्यता छ, केही फरक छैन, तात्विक भिन्नता छैन जस्तो लाग्छ। यसो जोडेर हामीले हेर्नुपर्ने हुन्छ र सिक्नु पनि पर्ने हुन्छ। अभियसली यसमा केही फरक छैन।
जस्तो यो दुईवटा परम्पराको अभ्यास गरेपछि चाहिँ तपाईँको आफ्नो व्यक्तिगत अनुभव तपाईँलाई अलिक बढी प्रभाव पारेको अथवा तपाईँलाई व्यक्तिगत रूपमा चाहिँ एउटा रूपान्तरण गरेको चाहिँ बढी कुनले जस्तो लाग्छ तपाईँ आफ्नो आफ्नो विचारमा चाहिँ?
हजुर हजुर, यो समय सापेक्ष अब भन्नु पर्ला। अब यो पहिला सुरुमा त अब थेरवादले नै अब धेरै प्रभावित गर्यो। अहिले आउँदाखेरि अब वज्रयानले चाहिँ अलिकति अब त्यसमा साधनामा लागिरहेकाले गर्दाखेरि अभियसली त्यसमा केही न केही अलि माथि नै उठ्ने भइहाल्यो। तथापि पनि दुइटैको त्यत्तिकै ठुलो रोल छ जस्तो लाग्छ। कारण किन त भन्दा मैले यो धर्ममा लाग्दै गर्दा मैले अब यो जस्तै सद्धर्म पुण्डरीक सूत्रको मैले चाहिँ यो थेसिस लेखेँ, जसमा उल्लेख गरेको कुराहरू कुनै यो एक यान, दुई यान, त्रियानका कुराहरू छैन, एउटै यानको कुरा छ, त्रियानका कन्सेप्टका कुराहरू छैनन्। यो केवल उपाय कौशल्य भगवान् बुद्धले अपनाएको मात्र। त्यही कारणले एक यान बुद्धयान हो भन्ने हिसाबले चाहिँ त्यस उल्लेख गरेको छ, जुन कुरालाई चाहिँ यो धेरै सार्थक तुल्याउँछ जस्तो लाग्छ मलाई।
यो दुईवटा परम्परामा चाहिँ तपाईँले जुन एउटा आध्यात्मिक अनुशासन हुन्छ नि, त्यो दुईवटामा केही फरक पाउनुभयो कि दुईवटामा एउटै छ?
हजुर, आध्यात्मिक अनुशासन भन्नाले अब शीलका कुराहरू आउला होइन, शीलका कुराहरू आउला।
शिल्क, हजुर, शिल्कको कुराहरू
शीलका कुराहरूमा अलिकति अब सबैलाई थाहा भएको कुरा हो, थेरवाद भनेपछि अलिकति अर्थोडोक्स भन्छ, शीलहरूलाई अलिकति कठोरपूर्वक बढी पालना गर्नुपर्छ भन्ने कुराहरू।
बढी
तर यता वज्रयानमा आउँदाखेरि सुरुमा नबुझ्दै गर्दाखेरि शील धेरै अब यो पालना नगरेकै हो कि जस्तो नि लाग्ने, तर बिस्तारै बुझ्दै जाने क्रममा अलिकति फरक रहेको पाएँ, बाहिर फरक रहेको पाएँ।
जस्तो बाहिरबाट हेर्दा चाहिँ भनेको शीलहरू पालना नगरे पनि हुँदो रहेछ जस्तो देखिने, तर भित्र गइसकेपछि बिल्कुल फरक होइन,
हजुर, त्यो भित्र त्यो छैन, बिल्कुल फरक छ। कारण किन भन्दाखेरि जस्तै उदाहरणको लागि अब हामीले अब जस्तै मादक पदार्थहरू जुन सेवन गरिने कुरालाई त्यहाँ वर्जित गरेको छ नि त, तर यदि त्यसले मात लाग्दैन भने खाँदा केही त्यो असर पर्दैन भन्ने किसिमको कुराहरू छ। जस्तै भगवान् बुद्धले अन्तिम शब्द महापरिनिर्वाण हुन अगाडि अपमादेन सम्पादित, अप्रमादी भएर बाँच्नु भनेर भनेको छ। यदि त्यो मात्ने चिज खाँदै गर्दाखेरि आफू अप्रमादीमै बसिन्छ भने त्यो माद खाएको होइन भन्ने किसिमको यो वज्रयानीमा कुराहरू उल्लेख गरेको पनि मैले पाएँ। त्यही कारणले गर्दाखेरि यो बाहिरबाट हेर्ने कुराहरू फरक हो, तर भित्रै रूपमा चाहिँ त्यो साधनामा लाग्दै गर्दै गर्दाखेरि अद्वैको साधना हुँदै गर्दाखेरि केही फरक छैन जस्तो लाग्यो।
केही पनि फरक छैन। बाहिर देख्दा मात्रै मान्छेलाई अलिकति थाहा नहुने।
बाहिर देख्दा अलिकति हजुर थाहा नहुने भएको कुरा
जस्तो अब यहाँ त औपचारिक शिक्षा पनि लिनुभएको छ बौद्ध दर्शन धर्ममै होइन, जस्तो लुम्बिनी बौद्ध विश्वविद्यालयबाट मास्टर्स गर्नुभएको छ पहिलो ब्याचमा।
हजुर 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 हजुर
जस्तो यहाँले चाहिँ त्यो एउटा औपचारिक शिक्षा र अनि त्यसपछि तपाईँको साधनाको कुरा लिएपछि चाहिँ यो दुईवटा बिचमा तालमेल चाहिँ कस्तो हुँदो रहेछ?
हजुर। औपचारिक शिक्षा र साधना भन्नुभयो।
हजुर
अब यो औपचारिक शिक्षा र साधनामा तालमेल चाहिँ मेन चाहिँ यो शिक्षाले गर्दाखेरि नै म चेन्ज भएको आफूलाई पाएँ। अघि मैले भने जस्तै अध्ययनकै क्रममा अब मैले पहिलो ब्याचमा जुन अब लुम्बिनी बौद्ध विश्वविद्यालयबाट मैले पास गरेँ, उत्तीर्ण गरेँ। त्यसपछि मैले यो थेसिसको क्रममा सद्धर्म पुण्डरीक सूत्र, नवसूत्र ग्रन्थको एउटा ग्रन्थ सद्धर्म पुण्डरीक सूत्र जो पढ्दै गरेको थिएँ त्यो बेला मैले पढ्ने अवसर पाएँ, जसमा मूलत यो महायान बौद्ध धर्मको त्यसमा चाहिँ धेरै कुराहरू उल्लेख गरेको पाएँ। महायान बुद्ध धर्मलाई सद्धर्म पुण्डरीक सूत्रको योगदान के के रहेछ त भन्ने कुराहरू एकदमै छर्लङ्ग खुलस्त अवस्थामा त्यसमा भएको पाउँदै गर्दा अब हेर्दा त्यो लेखिया छ, तर चाहिँ वास्तविक रूपमा चाहिँ भगवान् बुद्धको उपाय कौशल्यलाई अपनाएर त्यो पुस्तकलाई चाहिँ यो निकालेको कुराहरू पनि त्यहाँ उल्लेख गरेको पाएँ। जसो कारणले गर्दाखेरि अब त्यो अध्ययन गर्ने क्रममा अनि आफूलाई चाहिँ अब यो महायानतिर अलिकति बढी झुकाव त्यहाँबाट पनि भएको छ,
हजुर,
अनि त्यसपछि बिस्तारै लगत्तै अब यो साधना सँगसँगै जोडिँदै धेरै ठुलो यो यता तादात्म्यता छ तादात्म्यता छ।
तालमेल छ अथवा कनेक्सन चाहिँ यहाँ देख्नु। त्यस्तो धेरै गुरुहरूले
आस्था अध्ययन र साधन बिना चाहिँ अगाडि बढ्न सक्दैन भन्ने कुरा हो। सबभन्दा पहिला आस्था हुनु पऱ्यो, त्यसपछि अलि अध्ययन हुनु पऱ्यो, जसरी अहिले मैले चाहिँ अध्ययन गरेँ, त्यसपछि बल्ल अनि साधनाको कुरा साधना कुरा
हजुर हजुर अनि साधनामा जानु पऱ्यो होइन। जस्तो धेरै गुरुहरूले चाहिँ जस्तो सार्वजनिक ठाउँहरूमा भन्नुहुन्छ, फेसबुकमा लेख्नुहुन्छ, जस्तो एकजना हुनुहुन्छ विवेक शर्मा, उहाँले पनि धेरै लेखिरहनु भएको हुन्छ, यहाँले कतिको याद गर्नुहुन्छ।
हजुर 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 हजुर
जस्तो बौद्ध धर्मको चाहिँ एउटा शुद्धताको कुरा, शुद्ध परम्परा र अटुट बौद्ध परम्परा भनेर भन्नुहुन्छ नि, यो कुरा खास ठ्याक्कै बुझ्ने गरी भन्दाखेरि के भन्नुभएको अथवा के भन्न खोजेको यो?
हजुर। अद्भुत परम्परा भन्नाले भगवान् बुद्धको शाक्यमुनि बुद्धको पालादेखि त्यो लिनेज परम्परा अनुसार अटुट रूपमा गुरु शिष्य परम्परा हुँदै आजको मितिसम्म जुन गुरु हुनुहुन्छ लिनेज नटुटाइकन त्यही परम्परालाई जोड दिन खोजेको भन्ने कुराहरू पनि छ।
हजुर हजुर। अनि यो शुद्धता भन्नाले चाहिँ
अब यो शुद्धता भन्नाले अब मूलभूत कुराहरूलाई चाहिँ नबिगारिकन, तोडमोड नगरिकन, जस्तै हामीले यदि अब कुनै अब एकाडेमिक फिल्डको व्यक्तिलाई मात्रै हामीले चाहिँ अध्ययन फलो गर्ने हो भने त्यहाँ चाहिँ टुट्न सक्छ, शुद्धता नपाउन सक्छ, किनभने त्यसमा उहाँको आफ्नो भजन पनि त्यसमा समावेश हुन्छ। तर गुरु शिष्य परम्परामा वाङ लुङ र थीका जो कुराका छन् आउँछन्, त्यो त्यसमा चाहिँ केही टोलमोल भन्ने हुँदैन। त्यहाँ जे कुराहरू छन् त्यो माथिबाट आएको कुराहरूलाई त्यही कुराहरूलाई साभार गर्दै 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 जस्ताको त्यस्तै।
त्यसलाई जस्ताको तस्तै जस्तै भन्दै एउटा पुस्ताबाट अर्कोमा सार्ने अथवा शुद्धता चाहिँ।
शुद्धता भनेको त्यो हो, शुद्धता भनेको त्यो हो। त्यो शुद्धता बिना सम्भावना छैन। जब यही शुद्धताको कारणले गर्दाखेरि नै हामीले साधनालाई अगाडि बढाउँदै लाने हो।
तर अब जस्तो आजसम्म बौद्ध धर्मको चाहिँ जुन एउटा जीवन्तता छ नि, सायद यही दुईवटा कुराले पनि धेरै यसमा चाहिँ योगदान गरेको हुनसक्छ होला होइन।
हजुर हजुर धेरै धेरै हजुर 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 हो, सही कुरा।
किनभने तर हामी कहाँ अब जस्तो पछिल्लो समय अब बौद्ध धर्मसँगै जोडिएर कति धेरै अरू अभ्यासहरू नामहरू जोडिन्छ नि होइन, यी कुराहरूले जस्तो कहिलेकाहीँ एउटा आन्दोलनको रूपमा पनि जोडिएको पाइन्छ होइन।
हजुर हजुर
यो कुराहरूले चाहिँ बौद्ध धर्मको एउटा जुन शुद्धता अटुट परम्परालाई चाहिँ कतिको यसले एउटा चुनौती दिइरहेछ?
धेरै ठुलो चुनौती दिइरहेछ। हजुरले एकदमै राम्रो प्रश्न गर्नुभयो। मलाई लागेको कुरा यो अटुट परम्परा र यो शुद्धताको कुराहरूमा यो साधनाले ठुलो असर गर्छ जस्तो लाग्छ। यदि साधना भएन भने यहाँ मात्रै कुरा खेल्छ नि, माइन्डमा मात्रै कुरा, यहाँ मात्रै हुन्छ। अनि अरू कसैलाई उपदेश दिनु पर्यो, सजेसन दिनु पर्यो भने 2-4 घन्टा यसो घडी हेरेर 2-4 घन्टा पनि रतततत दिन सक्छ। जब आफूलाई पर्छ नि त्यसपछि उहाँसँग के हुँदैन, किनभने साधना छैन। जसलाई भन्छ अरूलाई पर्दा कुरो आउँछ, आफूलाई पर्दा ज्वरो आउँछ, अरूलाई पर्दा कुरो आउँछ, आफूलाई पर्दा ज्वरो आउँछ। यदि साधना हुँदो हो त यहाँको सबै माइन्डमा भएको कुराहरूलाई हार्टसम्म ट्रान्सफर्मेसन यदि भएको खण्डमा त्यो love and compassion, with love and compassion पुरा उहाँले चाहिँ त्यो आफूलाई चाहिँ सम्हाल्न सक्नुहुन्छ, क्षमता भावना राख्न सक्नुहुन्छ। जस्तो परिस्थिति छ त्यो परिस्थितिलाई उहाँले साम्य अवस्थामा राख्न सक्नुहुन्छ। त्यही कुराहरू मेन त कुराहरू क्षमता भावमा राख्ने कुराहरूसँग तालुक रहन्छ।
जस्तो तपाईँ त अब आफै एकाडेमिक ब्याकग्राउन्ड पनि छ, यसमा औपचारिक शिक्षा पनि लिनुभएको छ र अर्को कुरा अर्को प्रिभिलेजमा भनेको बाल्यकालदेखि जन्मिँदादेखि नै त्यो संस्कारमा जन्मिनुभयो, सबै कुरा बुझ्दै आउनुभयो।
हजुर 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 हजुर
अहिले अब कस्तो देखिन्छ भने जस्तो अहिले चाहिँ एकदमै ठुलो एउटा मुभमेन्ट जस्तो पनि भनौँ न, भित्रभित्र बौद्ध परम्परा बौद्ध दर्शन चाहिँ यो हो, यो होइन, यो हो, यो होइन भनेर एक किसिमको एउटा अभियान जस्तो होइन, कतिले स्वैच्छिक रूपमा गर्नुभएको होला, कतिले होइन यो त गर्नैपर्छ भन्ने सोचेर गर्नुभएको होला होइन।
हजुर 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 हजुर
जस्तो यो जस्तो विशेष गरी नेपाल भारतमा चाहिँ जस्तो बौद्ध धर्मसँग चाहिँ एकदम धेरै कुराहरू जोडिन्छ कि ती कुराहरू बुझ्दै गयो भने चाहिँ बौद्ध धर्म र दर्शनसँग कुनै पनि त्यसको सम्बन्ध हुँदैन होइन।
हजुर हजुर
यस्ता कुराहरू जस्तो किन जोडिन्छ, जस्तो अवतारका कुराहरू लिएर जोडिन्छ, कहिले के भनिन्छ, कहिले के जोडिन्छ, कहिले यो एउटा धर्मबाट चाहिँ यो अर्को पार्ट एउटा बन्यो, एउटा समय यति बिचको अभ्यास चाहिँ यो अहिले बौद्ध धर्मको रूपमा आयो भनेर भनिन्छ नि।
हजुर हजुर
यस्ता कुराहरू चाहिँ जस्तो यो के यसमा कुनै राजनीतिक कारण हुन्छ कि रणनीतिक कारणहरू हुन्छ कि अथवा के के कारणले आउँदो रहेछ यस्तो?
यो अभियसली हजुरले भन्नुभएको कुराहरू पनि हो एक त। अर्को कुराहरू भनेको मूलत यसमा जोडिने यो कन्फ्लिक्टका कुराहरू भनेको साधना नभएको कारणले गर्दा नि हो। मूलत साधनालाई हामीले चाहिँ ध्यान दिनुपर्ने रहेछ। पहिला पहिला पनि मलाई पनि त्यस्तै लाग्थ्यो, बुद्ध धर्मलाई जगेर्ना गर्नको लागि र यसलाई बचाउको लागि चाहिँ हामीले मुभमेन्टहरू चाल्नु पर्थ्यो जस्तो लाग्छ। तर साधना नपुग्दै गर्दा भित्री रूपमा अध्ययन, आस्था त छ, अध्ययन नहुँदै गर्दै गर्दाखेरि यो डुवालिटी क्रिएट हुने हो।
फेरि त्यो फेरि तर्क गर्नुपर्ने ठाउँहरूमा सही तर्क गर्न नसकिने पनि हुन्छ।
तर्क गर्ने नसकिने अनि यो कन्फ्लिक्ट सिर्जना गर्ने हो।
हजुर
जब साधनामा अलिकति गहिरिँदै गएपछि चित्तको स्वभावलाई बिस्तारै बुझ्दै बुझ्दै जाँदो रहेछ, धर्मकायलाई बिस्तारै बुझ्दै जाने रहेछ। हजुरको चित्तको स्वरूप मेरो चित्तको स्वरूप एकै हो भने म किन कन्फ्लिक्ट किन गरिराख्ने भन्ने किसिमको मनमा लाग्छ।
एउटा त्यो त भयो होइन, तर त्यति हुँदाहुँदै पनि फेरि जुन किसिमको एउटा भ्रमहरू छ नि त, विशेष गरी नेपाल र भारतमा नै भनौँ, यति धेरै भ्रम छ नि बौद्ध धर्मप्रति होइन।
हजुर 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 हजुर
तर त्यो कुराहरू चिर्नलाई पनि फेरि अब मेरो आफ्नो चित्त काय अथवा होइन यो किन गर्नु पऱ्यो, आफैले बुझ्छ साधना गरेपछि, यसमा आइसके अभ्यास गरेपछि भन्ने कुरा त एउटा एकदमै बृहत्तर एउटा वाइडर कुरा भयो होइन। तर त्यो कुरा नगर्दा त्यो त्यति नै बेला चाहिँ त्यसमा नबोल्दा नभन्दाखेरि चाहिँ फेरि यसको अस्तित्वमाथि नै एउटा अथवा यसको एउटा दर्शनमाथि नै पनि च्यालेन्ज त फेरि छ नि होइन।
त्यो त छ, त्यो त छ हजुर, त्यो त छ, अभियसली छ। अब यसमा त अब हुन त अब सरकार पक्ष पनि अब के हात होला, राजनीतिक हिसाबले त आफ्नै ठाउँमा होला। अब यो एकाडेमिक फिल्डका व्यक्तिहरूले पनि यो मुभमेन्टहरू त चलाएकै छन् होला, तर एउटा साधक व्यक्तिलाई चाहिँ अलिकति त्यस्तो मुभमेन्टमा चाहिँ त्यो अगाडि यो इनिसिएसन लिनुको लागि चाहिँ अलि नसक्ने खालको चाहिँ परिस्थिति आउँदो रहेछ।
जस्तो अब हामी अन्तिमतिर आइसक्यौँ होइन।
हस् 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 ए हजुर हजुर
जस्तो अब यहाँ त रेपाको अभ्यास पनि गर्नुहुन्छ होइन, एउटा मिलारेपाको एउटा परम्परालाई चाहिँ अब हाम्रो छोग्याल रिम्पोचेज्यूले जुन एउटा उहाँले एउटा कोर्स जस्तो बनाएर जसरी हरेक समुदाय हरेक उमेर समूहलाई चाहिँ जुन एउटा बौद्ध धर्मकै एउटा अभ्यास गराउने गर्नुभएको छ नि, जस्तै यसमा आइसकेपछि चाहिँ तपाईँले हुन्छ नि कस्तो किसिमको आफूलाई एउटा फरक के पाइरहनु भएको छ?
हजुर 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 हजुर
अनि अर्को कुरा चाहिँ यहाँ चाहिँ जुन एउटा रेपा शिक्षामा आइसकेपछि चाहिँ त्यो क्लासहरू लिइसकेपछि चाहिँ यहाँलाई अझ बढी वज्रयान महायानतर्फको चाहिँ यात्राहरूमा चाहिँ कस्तो महसुस कस्तो भइरहेछ?
हजुर हजुर धेरै परिवर्तन पाएको छु। म अझै ढिलो प्रवेश गरेँ कि जस्तो कहिलेकाहीँ फिल हुन्छ। यो नितान्त एकदमै चाहिने साधना हो र बुझ्नु पनि आवश्यक छ। मूलत अब यहाँ प्रवेश गरिसके पछाडि अब अघि हजुरले भन्नुभएको जस्तै थेरवादमा हामीले अब निर्माण कायको धेरै सान्दर्भिक कुराहरू हुन्छ, त्यहाँ ऐतिहासिक शाक्यमुनि बुद्धले टिचिङ दिएका सबै कुराहरूको चर्चा परिचर्चा, उहाँका सबै उपदेशहरूको पुरै त्यहाँ चाहिँ चर्चा परिचर्चा हुन्छ। तर यता आउँदै गर्दाखेरि यो सम्भोगकाय र अनि यो धम्मकायको कुराहरू पनि आउँछ, जुन चाहिँ अब यसलाई चिन्नुको लागि कर्मावरणहरू क्षय गरेपछि अब निर्माण कायलाई चिन्न सक्ने रहेछ भन्ने कुराहरू थाहा पाएँ। त्यस्तै अनि यो दुईवटा कुराहरू, यो दुईवटा कुराहरूले जो चाहिँ अब क्लेशावरण र ज्ञेयावरणका कुराहरू आउँछन्। यो क्लेशावरणले गर्दाखेरि सम्भोग कायलाई चाहिँ छोपिरहेको कुराहरू, यसलाई कसरी हटाउनुपर्छ भन्ने ज्ञान पनि अलिक बिस्तारै सिक्दैछु। र ज्ञेयावरणको कारणले गर्दाखेरि आफ्नो यो धर्मकायलाई मैले चिन्न नसकेको स्थिति र आज बिस्तारै अब चिन्दैछु र यो विद्यार्थीको नाताले साधना गर्दैछु, त्यो अवस्थामा पनि आफूलाई पाएँ। साथसाथमा अब बोधिचित्तोत्पादका कुराहरू अनि यो प्रणिधि बोधिचित्तहरू, प्रस्थान बोधिचित्तहरू भइहाल्यो। साथसाथमा अब मूलत यहाँ आइसके पछाडि हामीले जसरी चाहिँ अब थेरवादमा अनित्य दुःख अनात्माको विषय मूल विषयहरूलाई हामीले अध्ययन गरेँ, यता आउँदा शून्यता दर्शनलाई पनि अब जान्ने बुझ्ने अवसरहरू पाएँ। हुन त यो थेरवादकै पुस्तकमा चाहिँ अङ्गुत्तर निकायमा लेखेको कुराहरू थियो। यो अनित्यत्व, दुःखत्व, अनन्तत्व र शून्यतत्व भन्ने चाहिँ कुराहरू उल्लेख गरेको, तर त्यहाँ अनित्य दुःख अनात्मालाई बढी जोड दियो, शून्यतालाई चाहिँ गौण रूपमा राख्यो। मैले त्यो किताबमै पाएको छु। अहिले यता आउँदै गर्दाखेरि शून्यतालाई चाहिँ अलिकति बोध गर्ने अवसर पाएँ। आफ्नो निस्वभाव भाव उत्पन्न, निस्वभाव सो आफ्नै चित्त उत्पन्न नहुने अथवा चाहिँ कुनै पनि वस्तुको सो आफै उत्पन्न नहुने भावलाई चाहिँ निस्वभाव जो भनिन्छ। यता आउँदाखेरि त्यो थाहा पाएँ, जसलाई केवल यो समृद्धि सत्य मात्रै हो, परमार्थ सत्य त केवल त्यो शून्यता हो भन्ने हिसाबले हामीले यहाँ चाहिँ धेरै बोध गर्न अवसरहरू पाएँ मैले।
जस्तो रेपा अभ्यास गर्न थालेपछि रेपा परम्परामा आधारित रहेर चाहिँ रेपा यो अभ्यास गरेपछि चाहिँ एउटा गृहस्थ जीवनमा रहेर पनि बौद्ध धर्मको चाहिँ गहन अध्ययन अभ्यासहरू गर्न पाइन्छ भन्ने कुरा चाहिँ तपाईँलाई प्र्याक्टिकली त्यस्तो कतिको फिल भइरहेछ?
हजुर हजुर एक्ज्याक्टली हो। हजुर हजुर हजुर। ओहो, मलाई त यो धेरै फिल भएको। मलाई बिचमा अलिकति वैराग्यपन पनि फेरि जागेको जस्तो फिल भयो। मैले नि गुरुहरू छोग्याल रिम्पोछे गुरुसँग साक्षात्कार गर्ने अवसर पाएँ बौद्धमा। गुरुलाई मैले सोधेँ, गुरु मलाई अलिकति यो वैराग्यपना जागेको जस्तो फिल भयो, मेरो गृहस्थी, मेरो बालबच्चाहरू छन्, घर छ, व्यवसाय छ, म यसलाई कसरी सम्हाल्न सक्छु गुरु भनेर सोधेँ।
व्यवसाय छ।
अनि गुरुले राम्रो तरिकाले उत्तर दिनुभयो, ओहो तपाईँले ठिक भन्नु, अहिले टाइममा सोध्नुभयो, राम्रो गर्नुभयो। यो अवस्था आउँछ आउँछ, बुद्ध धर्ममा प्रवेश गरेपछि आउँछ आउँछ। यो वज्रयान हो। वज्रयानमा हामीले गृहस्थ अवस्थामा बसेर नै साधना गर्ने हो, भावना गर्ने हो। कसरी गर्ने त भन्दा गणचक्र पूजा गर्ने, आफूलाई केन्द्रमा राखेर मूल केन्द्रबिन्दुमा आफू र आफ्नो सबै परिवार, सर छिमेकी, इष्ट मित्र, ज्ञाति बन्धु सबको भलाइको लागि बोधिचित्तोत्पाद गर्दै गणचक्रहरू पूजा गरेपछि यो सबै आफै तातैमा मिल्दै आउँछ। पछि यो साधनाको क्रममा गणचक्र आउँछ, तपाईँलाई बिस्तारै थाहा होला भन्नुभयो। अस्ति मिलारेपाको गुरु योगा भयो, त्यसपछि गणचक्रको पूजाहरू भयो, मलाई छर्लङ्ग भयो। त्यसपछि हामी त गृहस्थी भावमा बसेर पनि बुद्ध धर्मलाई त राम्रैसँग साधना गर्न सक्ने रहेछ नि भन्ने कुराहरू यो वज्रयान बुद्ध धर्म स्पेसली यो रेपा प्रोग्रामले यो धेरै जानकारी पाएँ। गुरुहरूप्रति पुनः नमन गर्न चाहन्छु।
हुन्छ राकेशजी, यहाँको समयको लागि धेरै धेरै धन्यवाद।
हजुर हस्, thank you thank you thank you thank you thank you. हजुर सरोजी, तपाईँले मलाई यहाँ स्टुडियोसम्म बोलाइदिनु भयो र आफूले, म त विद्यार्थी, अब केही बुझेको मनले अब मनमा उठेका कुराहरू यो हजुरले जो सोध्नु भएको थियो जवाफ दिने अवसर दिनुभयो, यहाँलाई पनि धेरै धेरै धन्यवाद। हस्, thank you.
दर्शकवृन्द, आज हामीले एनबी टकमा राकेश महर्जनज्यूसँग कुराकानी गऱ्यौँ। उहाँ व्यवसायी र बौद्ध साधक पनि हुनुहुन्थ्यो। उहाँले आफूले बौद्ध साधनाको क्रममा जानेका बुझेका अनुभवहरूलाई आज हामी मार्फत सेयर गर्नुभयो र यस्तै यस्तै कुराकानी र संवादको लागि तपाईँहरूले हाम्रो च्यानललाई लाइक, कमेन्ट र सब्सक्राइब गर्न सक्नुहुनेछ। नमस्कार।